दाई हुँ, म सधैँ मेरा भाइहरूको साथमा अगाडि बढ्छु।
हामी दाईसँगै यात्रामा हिँड्दा ढुक्क हुन्छौँ।
हामी सधैँ दाईसँगै मिलेर अगाडि बढिरहन्छौँ।
सो हेलो साथीहरू, म बसेक्स ब्लग चाहिँ हजुरहरूमा आज फेरि नयाँ ट्रिप भिडियो लिएर आइसकेको छु। आजको हाम्रो ट्रिप भिडियो चाहिँ एकदम स्पेसल रहेको छ, किनभने आज चाहिँ म मेरो भाइहरूसँग मल्टिप्लेयर मोड खेलेर चाहिँ हाम्रो ट्रिप स्टार्ट गर्नेवाला छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ। मैले चाहिँ भिडियो बनाउँदै गर्दा मेरो भाइहरूले मलाई एकदमै पछाडि छोडेर गइसकेका छन् र तपाईँहरू देख्न सक्नुहुनेछ हाम्रो आजको विशेष भिडियोमा चाहिँ हाम्रो सन्देश भाइ र प्रज्वल भाइ रहेका छन् र उनीहरूसहित म तिनजना भएर हाम्रो आज ट्रिप चाहिँ हाम्रो सक्सेस गर्नेवाला छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ। र सन्देश भाइले पनि मलाई ओभरट्याक गरेर अगाडि गइसकेको छ र मलाई चाहिँ त्यति खासै कुदाउनु मन लाग्दैन, किनभने मलाई चाहिँ यताउता नजारा हेर्दै बस चलाउनु मजा लाग्छ। त्यसैले उनीहरू दुईजनाको चाहिँ खतरनाक तरिकाले रेस चलिरहेको थियो र मैले चाहिँ रेस नगर्ने हिसाबले चाहिँ मैले बिस्तारै चलाइरहेको थिएँ। र तपाईँहरू यताउता साइडतिर नजारा पनि देख्न सक्नुहुनेछ, एकदमै खतरनाक तरिकाको रहेको छ। र हजुरहरूलाई भिडियो मन परे लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र मैले चाहिँ फाइनली मेरो भाइहरूलाई भेट्न खोज्छु कि भनेर अलिकति स्पिड गइरहेको थिएँ र यहाँ चाहिँ एकदम खतरनाक तरिकाको घुम्ती पनि हजुरहरू देख्न सक्नुहुनेछ। बाटो चाहिँ एकदमै खतरनाक तरिकाको छ, हजुरहरू देख्न सक्नुहुनेछ। आजको हाम्रो ट्रिप चाहिँ हाम्रो एउटा खतरनाक तरिकाको नदीसम्म रहेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। र हामी चाहिँ एकदम खतरनाक तरिकाले बस चलाइरहेका छौँ र मैले चाहिँ जति नै स्पिड गरे पनि मेरो भाइहरूलाई चाहिँ भेटाउन सकेन। फाइनली गाइज मैले चाहिँ सन्देश भाइलाई पनि भेटिसकेको छु, तपाईँहरू देख्न सक्नुहुनेछ। र प्रज्वल भाइ चाहिँ एकदमै खतरनाक तरिकाले अगाडि कुदाएर गइसकेको छ र मलाई चाहिँ खासै बस पनि त्यति धेरै स्पिड लान मन लाग्दैन, त्यसैले म चाहिँ पछाडि ट्याक्क लाएर भिडियो बनाउँदै आइरहेको थिएँ। त्यसैमा भाइको चाहिँ बसको टायरको पङ्चर भएछ र मैले चाहिँ यहाँनिर मेकानिकलाई फोन गरेर भाइको बस बनाएर चाहिँ हामी फेरि निस्क्यौँ हाम्रो ट्रिपतर्फ। र भाइले चाहिँ एकदम खतरनाक तरिकाले फेरि पनि बसलाई कुदाउन सुरु गरिसकेको छ र मैले चाहिँ भाइलाई ओभरट्याक गरिसकेको छु फाइनली। र हजुरहरू देख्न सक्नुहुनेछ यताउता साइडको भ्युज पनि एकदमै मनोरञ्जनात्मक रहेको छ। यहाँबाट चाहिँ एकदम स्पिड तरिकाले हामी गइरहेका छौँ, हजुरहरू पनि भिडियो हेर्न सक्नुहुनेछ। अर्को भाइ चाहिँ एकदम रकेटको तारले अगाडि गएर बसिरहेको छ र उसलाई चाहिँ बस एकदमै स्पिड चलाउन मन लाग्छ रे। मलाई चाहिँ एकदमै स्लो चलाउन मन लाग्छ साथीहरू, किनभने धेरै स्पिड चलाउँदा फेरि ठुलो दुर्घटना हुनसक्छ। र हामीले भाइलाई पनि लगभग भेट्न लागिसकेका छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र सन्देश भाइले चाहिँ यहीँनिर ओभरट्याक गर्न खोजिरहेको छ मलाई। गाइज हजुरहरूलाई पनि यस्तै गरी खेल्न मन छ भने अल्सो गेमिङ 2.0 युट्युब च्यानलमा गएर भिडियो हेर्न सक्नुहुनेछ। उहाँले चाहिँ नयाँ ट्राफिक मोड पनि लन्च गर्नुभएको छ र त्यही मोड लगाएर चाहिँ मैले ट्रिप भिडियो बनाइरहेको छु साथीहरू। एकदमै खतरनाक तरिकाको रहेको छ, हजुरहरू पनि ट्राई गर्न सक्नुहुनेछ। र मेरो सन्देश भाइ चाहिँ एकदमै अगाडि गएर बसिरहेको छ र मैले चाहिँ ओभरट्याक गरेर गइसकेको छु। र मेरो भाइहरूलाई चाहिँ टिकटक भनेपछि हुरुक्कै हुने, त्यसैले टिकटक बनाउनु भनेर यताउता ठाउँ हेरिरहेका थियौँ। मलाई चाहिँ टिकटक भनेपछि मन नै नपर्ने, त्यसैले भाइहरूको करमा मैले पनि बसलाई ब्याक गर्दै टिकटक बनाउने ठाउँतिर लिएर जाँदैछु। र हजुरहरू पनि देख्न सक्नुहुनेछ मेरो भाइहरू पनि पुरै रकेटको तालमा ब्याक गर्दै आइरहेका छन्। र भाइले चाहिँ टिकटक बनाउनु भनेर यस्तो ठाउँमा लिएर जाँदैछ। गाइज भाइले चाहिँ ठाउँ नै नहेरिकन टिकटक बनाउनु भनेर यस्तो ठाउँमा लिएर आयो, तपाईँहरू पनि देख्न सक्नुहुनेछ मेरो भाइ चाहिँ कस्तो छ। र गाइज यहाँनिर भिडियो बनाउन नमिलेपछि हामी फेरि यहाँबाट ब्याक गर्दै अगाडि रोडतिर जाँदैछौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मैले चाहिँ यहाँबाट ब्याक हटाउँदै ट्याक्क लगाएर रोडतिर जाँदैछु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र भाइहरू चाहिँ एकदमै अगाडि पुगिसकेका छन्, म भने पछाडितिर पिउज नजारा हेर्दै जाँदैछु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। मलाई चाहिँ बस त्यति धेरै कुदाउन पनि मन लाग्दैन, किनभने मलाई चाहिँ यताउताको ट्याक्क लगाएर नजारा हेर्दै बस कुदाउन मन लाग्छ। र फाइनली मैले सन्देश भाइलाई पनि भेटिसकेको छु, हजुरहरू देख्न सक्नुहुनेछ। र मैले पनि कुदाउन स्टार्ट गरेँ अहिले चाहिँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। हाम्रो चाहिँ काठमाडौँदेखि ननस्टप 10 घन्टाको ट्रिप भइसकेको छ र मलाई पनि एकदमै थकाइ पनि लागिसकेको छ र हाम्रो ट्रिप चाहिँ अझै सकिएको छैन, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र हाम्रो आजको ट्रिप चाहिँ अलिकति लामो पनि हुनसक्छ, किनभने हामी चाहिँ एकदमै टाढा ट्रिपको लागि आज जाँदैछौँ। हाम्रो भाइहरूले चाहिँ एकदमै रकेटको ताला बसले कुदाइरहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। सो फाइनली गाइज, मैले चाहिँ रकेटको तालमा कुदाएपछि भाइहरूलाई पनि भेट्न सुरु गरिसकेको छु, हजुरहरू देख्न सक्नुहुनेछ। र भाइहरूले चाहिँ यहाँनिर मलाई वेटिङ गरेर बसिरहेका रहेछन्। र अब हाम्रो ट्रिप पनि लगभग लगभग सकिन लागिसकेको छ र भाइहरूको रेस चाहिँ फेरि सुरु भइसकेको छ, हजुरहरू देख्न सक्नुहुनेछ। र म चाहिँ पछाडि बिस्तारै जाँदैछु हजुरहरूलाई मनोरञ्जन गराउँदै। र यहाँबाट चाहिँ फेरि टिकटकको लागि भिडियो बनाउनु भनेर भाइहरू पनि उत्साहित भएर गए, त्यसैले म पनि पछाडि पछाडि गएँ। र यहाँबाट चाहिँ हाम्रो ट्रिप पनि सकिन लागिसकेको छ, हजुरहरू देख्न सक्नुहुनेछ। म पनि भिडियो बनाउनु भनेर भाइहरू गएको ठाउँतिर जाँदैछु, हजुरहरू देख्न सक्नुहुनेछ। र म पनि भाइहरूको पछाडि लाइनमा बसिरहेको छु। लगभग हाम्रो ट्रिप पनि आजको लागि यहीँसम्मको थियो। र गाइज, म पनि पछाडि लाइनमा बसिरहेको छु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र भाइले चाहिँ क्यामेरा एङ्गल मिलाउँदैछ, अगाडि गएर देख्न सक्नुहुनेछ कहाँबाट राम्रो भिडियो आउँछ भनेर। गाइज, भाइले चाहिँ फाइनली क्यामेरा पनि मिलाइसकेको छ र हामीलाई चाहिँ बोलाइरहेको थियो, त्यसैले म चाहिँ अगाडितिर गएँ, हजुरहरू देख्न सक्नुहुनेछ। अगाडिको पुल चाहिँ यस्तो टाइपको छ, त्यसैले यहाँबाट चाहिँ एकदमै स्पिड जानुपर्ने हुन्छ। यहाँनिर फस्यो भने चाहिँ बस निकाल्न एकदमै गाह्रो हुन्छ र हजुरहरू पनि देख्न सक्नुहुनेछ। मैले चाहिँ फाइनली यहाँसम्म बस पार गरिसकेको छु र अब सन्देश भाइको पालो रहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। भाइ चाहिँ एकदमै ह्याप्पी राइडर हो, त्यसैले उसलाई चाहिँ केही मतलब नगरिकन झ्याप्प लाएर ल्याइसकेको छ। र मैले चाहिँ फाइनली प्रज्वल भाइलाई पनि बोलाएँ, त्यसपछि भाइ पनि आइसकेको छ। र यहाँबाट चाहिँ हाम्रो एकछिन फोटो सुट हुन्छ, त्यसपछि हाम्रो ट्रिप पनि सकिन्छ गाइज, हजुरहरू देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ भाइहरूले फोटो खिच्ने भनेर यहाँनिर बस पनि मिलाइरहेका छन् र मैले चाहिँ अगाडि नै ल्याएर मिलाइसकेको छु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। सो हाम्रो फोटोसुटको कार्यक्रम पनि सकिएको छ र आजको लागि ट्रिप भिडियो यहीँसम्मको थियो। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म नयाँ ट्रिप भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।